कहिले जाउँला कहिले जाउँला हुन्छ भएको छ कि अझै पनि छटपट्टि भोलिको यत्रो एक दिन अझै 24 घन्टा बाँकी छ वाला फिल भएको छ। तपाईँहरू यहाँ बस्दै गर्दा पनि सायद घर देशको मायाले असाध्यै सताउँछ होला। त्यही घर देशको माया सताएकै कारणले पनि ल नेपालबाट दुई तिनजना कलाकार बोलाएर रमाइलो गरौँ, दुई छिन एक छिन भए पनि एक मिनट भए पनि रमाइलो गरौँ, रमाउँ र एकैछिनलाई काम थाती राखौँ भनेर सोच्नुहुन्छ होला। यहाँहरू सम्पूर्ण उपस्थितलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो कर्णाली समाजको सम्पूर्ण टिमलाई। पोहोर साल भिजिट भए तापनि यो साल चाहिँ जापानमा आइयो, धेरै कार्यक्रमहरू गर्न पाइयो। अनि त्यसपछि एउटा कुरा चाहिँ कसरी बुझियो भने नेपालमा पनि हाम्रा मान्छेहरूको बढ्दो जनघनत्व रहेछ। 2-3 वर्षपछि त सायदै पुरै नेपालै जापानमा हुन्छ कि जस्तो पनि फिल भएको छ मलाई। राम्रा राम्रा मान्छेहरू, राम्रा राम्रा ठिटाहरू नेपालमा छैनन्, लौ न किन मेरो लभ नपरेको भनेको थिएँ, सबजना जापान आएर बसेका छन्, कसरी लभ परोस् मेरो त?
वाउ, कोही छ इप्सल सन्ध्यालाई आँट्ने? कोही चाहिँ हात उठाउनुहोस् त ल।
कर्णाली समाजको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अत्यन्तै रमाइलो गऱ्यौँ हामीले, अत्यन्तै घुम्यौँ। हाम्रो पर्सि फर्किँदैछौँ हामी। त्यो विदाई पनि कार्यक्रमसँगै साङ्गीतिक कार्यक्रम पनि। अर्को कुरा तपाईँहरूले मलाई अफिसियली गीतहरूबाट भन्दा पनि लाइभहरूबाट अलिकति बढी चिन्नु भएको छ। सो धेरैलाई भ्रम पर्न सक्छ। अहिले समस्या पनि के छ भने लाइभ दोहोरी पनि सिकाएर गाइन्छ भन्ने खालको एउटा भ्रमित पारिएको छ बजार चाहिँ। सो त्यो कुरालाई चाहिँ आज स्पष्ट पार्नेछौँ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिलेलाई चाहिँ गीतको तर्फबाट।
अब हामीले युवराज आचार्यज्यूको बहुचर्चित असाध्यै मर्मस्पर्शी लोकभाका आफ्नै मन घाइते बनाउँछु भन्ने भाकामा दोहोरी गाउन गइरहेका छौँ र यसमा चाहिँ सबभन्दा पहिला पुरुष तर्फबाट चाहिँ सुरु गर्नु त होला होइन?